ॐ परमात्मने नमः। श्रीमद्भगवद्गीता दशमो ध्याय। भगवान आज्ञा गर्नुहुन्छ, हे महाबाहो, फेरि पनि मेरा परम रहस्य र प्रभावयुक्त वचन सुन, जो कि म तिमी अतिशय प्रेम राख्नेवालालाई हित गर्ने विचारले भन्नेछु। हे अर्जुन, मेरो उत्पत्ति न देवताहरू जान्दछन् न महर्षिहरू नै, किनभने म सबै प्रकारले देवताहरूको र महर्षिहरूको पनि आदि कारण हुँ। मलाई जो अज नजन्मने र अनादि तथा लोकादिको महान ईश्वर सम्झन्छ, त्यो मनुष्यहरूमा ज्ञानवान पुरुष सम्पूर्ण पापदेखि मुक्त हुन्छ। बुद्धि, ज्ञान, निर्मोह, क्षमा, सत्य, इन्द्रियलाई वशमा गर्नु, अन्तःकरणको शान्ति, सुख, दुःख, सृष्टि, नाश, भय, निर्भयता आदि, अनि अहिंसा, समता, सन्तोष, तप, दान, कीर्ति, अपकीर्ति आदि प्राणीहरूका नाना प्रकारका भावहरू मबाट नै हुन्छन्। 7 जना महर्षि र तीभन्दा पहिलेका सनकादि 4 मुनि तथा स्वयम्भुव आदि 14 मनु यति यी ममा भाव राख्ने सबै मेरा सङ्कल्पद्वारा नै उत्पन्न भएका हुन्। संसारमा जसका यी सम्पूर्ण प्रजाहरू हुन्। जो पुरुष मेरो यो परम ऐश्वर्य रूप विभूतिलाई र योग शक्तिलाई तत्त्वदेखि जान्दछ, त्यो पुरुष निश्चल ध्यान योगद्वारा ममा एकै भावले स्थित हुन्छ, यसमा कति पनि संशय छैन। म वासुदेव नै सम्पूर्ण जगतको उत्पत्तिको कारण हुँ। अरू मदेखि नै सबै जगत चेष्टा गर्दछ। यो सम्झेर श्रद्धा र भक्तियुक्त भई बुद्धिमान भक्तजन म परमेश्वरलाई मात्र निरन्तर भज्दछन्। निरन्तर ममा मन लगाउने र ममा नै प्राणलाई अर्पण गर्ने भक्तजन सदा नै आपसमा मेरो प्रभाव बुझाउँदै मेरा गुण र प्रभावको कथन गरेर आपसमा मेरो भक्तिका चर्चाद्वारा यही सबै कार्यहरू नै वास्तवमा सत्सङ्ग हुन्, चर्चाद्वारा सन्तुष्ट हुन्छन् र आनन्द मान्दछन्। ती निरन्तर ममा ध्यान लगाउने र प्रीतिपूर्वक भजन गर्ने भक्तहरूलाई म त्यो तत्त्व ज्ञानरूपी योग प्रदान गर्दछु, जसले ती मैमा प्राप्त हुन्छन्। तिनका उप अनुग्रह गर्नका लागि नै म स्वयं तिनका अन्तःकरणमा एकै भावले स्थित भएर अज्ञानले उत्पन्न अन्धकारलाई प्रकाशमय तत्त्व ज्ञान रूप दीपकद्वारा नष्ट गरिदिन्छु। अर्जुनजी बिन्ती गर्छन्, हे भगवान, हजुर परब्रह्म र परमधाम एवं परम पवित्र हुनुहुन्छ, किनभने हजुरलाई सब ऋषिजन, सनातन, दिव्य पुरुष र देवताहरूको पनि आदिदेव, अजन्मा र सर्वव्यापी भन्दछन्। देव ऋषि नारद तथा असित र देवल ऋषि महर्षि व्यास पनि त्यही भन्दछन् र स्वयं हजुर पनि मेरा प्रति यो कुरा भन्नुहुन्छ। हे केशव, जे केही पनि मेरा प्रति हजुर भन्नुहुन्छ भने त्यो सम्पूर्णलाई म सत्य मान्दछु। हे भगवान, हजुरका लीलामय स्वरूपलाई न दानव नै जान्दछन् न देवताहरू नै जान्दछन्। हे भूतहरूलाई उत्पन्न गर्ने, हे भूतहरूका ईश्वर, हे देवताका पनि देव, हे जगतका स्वामी, हे पुरुषोत्तम, हजुर स्वयं नै आफूद्वारा आफूलाई जान्नुहुन्छ। यसकारण हजुर नै ती आफ्ना दिव्य विभूतिहरू सम्पूर्णताले भन्न समर्थ हुनुहुन्छ, जुन विभूतिहरूद्वारा हजुर यी सम्पूर्ण लोकालोकलाई व्याप्त गरेर स्थित हुनुहुन्छ। हे योगेश्वर, म कुन प्रकारले निरन्तर चिन्तन गर्दै हजुरलाई जानौँ? अरू फेरि हे भगवान, हजुर कुन कुन भावमा मद्वारा चिन्तन गर्न योग्य हुनुहुन्छ, अर्थात् हजुरलाई मैले कुन कुन भावले सम्झने? हे जनार्दन, आफ्नी योग शक्ति र परमैश्वर्य विभूतिलाई फेरि पनि विस्तारपूर्वक भन्नुहोस्, किनभने हजुरका अमृत रूपी वचन सुन्दा हुँदा मेरो तृप्ति हुँदैन, अर्थात् सुन्ने उत्कण्ठा अझै पनि बनिरहेको छ। भगवान भन्नुहुन्छ, हे कुरुश्रेष्ठ, अब तिम्रा लागि आफ्ना मुख्य दिव्य विभूतिहरू प्रधानतापूर्वक भन्नेछु, किनभने मेरा विस्तारको अन्त छैन। हे अर्जुन, म सबै भूतहरूका हृदयमा स्थित सबैको आत्मा हुँ तथा सम्पूर्ण भूतहरूको आदि, मध्य र अन्त पनि मै हुँ। म अदितिका 12 पुत्रमा विष्णु, वामन अवतार र ज्योतिहरूमा किरणवाला सूर्य हुँ। अनि फेरि 49 वायुमध्ये मरीचि वायु र नक्षत्रहरूमध्ये नक्षत्रको अधिपति चन्द्रमा हुँ।
वेदहरूमा सामवेद हुँ, देवताहरूमा इन्द्र हुँ, अरू इन्द्रियहरूमा मन हुँ र भूत प्राणीहरूका मध्येमा चेतना अर्थात् ज्ञान शक्ति हुँ। म एकादश रुद्रहरूमा शङ्कर हुँ, यक्ष र राक्षसहरूमा धनको स्वामी कुबेर हुँ र फेरि म अष्टवसुमा अग्नि हुँ र पर्वतहरूमा मेरु पर्वत हुँ। पुरोहितहरूमा मुख्य अर्थात् देवताहरूको पुरोहित बृहस्पति भनेर मलाई जान। फेरि हे पार्थ, सेनापतिहरूमध्ये स्कन्द, स्वामी कार्तिकेय र जलाशयहरूमा समुद्र पनि मै हुँ। महर्षिहरूमा भृगु र वचनहरूमा एक अक्षर अर्थात् ओमकार हुँ। सबै प्रकारका यज्ञहरूमध्ये जप यज्ञ र स्थिर रहने भएका स्थावरहरूमध्ये हिमालय पर्वत हुँ। सबै वृक्षहरूमा पीपलको वृक्ष र देवर्षिहरूमा नारद मै हुँ। गन्धर्वहरूमा चित्ररथ नामक गन्धर्व र सिद्धहरूमध्ये कपिल मुनि पनि मै हुँ। घोडाहरूमा अमृतबाट उत्पन्न भएको उच्चैश्रवा र हात्तीहरूमा ऐरावत तथा मनुष्यहरूमा राजा पनि मलाई नै जान। म शस्त्रमध्ये वज्र र गाईहरूमध्ये कामधेनु हुँ। अरू शास्त्रोक्त रीतिले सन्तान उत्पत्तिको हेतु कामदेव र सर्पहरूमा वासुकी पनि म नै हुँ। म नागहरूमा अनन्त र जलचरहरूमा म नागहरूमा अनन्त शेषनाग र जलचरहरूमा तिनको अधिपति वरुण हुँ। अरू पितृहरूमा अर्यमा र शासक अर्थात् शासना गर्नेमा यमराज पनि मलाई नै जान। म दैत्यहरूमा प्रहलाद र गणना गर्नेहरूमध्ये समय हुँ तथा पशुहरूमा मृगराज सिंह र पक्षीहरूमध्ये गरुड पनि मलाई नै जान। फेरि म पवित्र गर्नेहरूमध्ये वायु, शस्त्रधारीहरूमा राम हुँ तथा माछाहरूमध्ये मकर गोही र नदीहरूमा श्री भागीरथी गङ्गा पनि मै हुँ। हे अर्जुन, सृष्टिको आदि अन्त र मध्य पनि मै हुँ तथा विद्याहरूमध्ये अध्यात्म विद्या अर्थात् ब्रह्म विद्या र परस्परमा विवाद गर्नेहरूको तत्त्व निर्णयका लागि गरिने वाद विवाद पनि मै हुँ। म अक्षरहरूमा अकार र समासहरूमा द्वन्द्व नामक समास हुँ तथा अक्षकाल अर्थात् कालको पनि काल महाकाल हुँ र सबैतिर मुख भएको विराट स्वरूप सबैको धारण पोषण गर्ने पनि मै हुँ। म सबैको नाश गर्ने मृत्यु र उत्पन्न हुनेहरूको उत्पत्तिको कारण हुँ अनि स्त्रीहरूमा अर्थात् स्त्रीवाचक गुणहरूमध्ये कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति र क्षमा पनि हुँ। तथा म गायन गर्ने योग्य श्रुतिहरूमध्ये बृहत्साम र छन्दहरूका मध्येमा गायत्री छन्द हुँ। फेरि महिनाहरूमा मार्ग शीर्ष नाम गरेको महिना र ऋतुमध्ये वसन्त पनि मै हुँ। म छल गर्नेवालाहरूमध्ये जुवा र प्रभावशाली पुरुषहरूको प्रभाव पनि हुँ तथा म जेताहरूको विजय हुँ। अरू निश्चय गर्नेहरूको निश्चय एवं सात्विकी पुरुषहरूको सात्विक भाव पनि मै हुँ। अरू फेरि वृष्णिवंशीमा वासुदेव अर्थात् स्वयं तिम्रो साथी र पाण्डवहरूमा धनञ्जय अर्थात् तिमी नै हुँ। मुनिहरूमा वेदव्यास र कविहरूमा शुक्राचार्य कवि पनि मै हुँ। अरू दमन गर्नेहरूको दण्ड अर्थात् दमन गर्ने शक्ति पनि मै हुँ। जित्ने इच्छा गर्नेहरूमा नीति हुँ र गोपनीय गुप्त राख्न योग्य भावहरूमा मौन नबोल्नु पनि मै हुँ तथा ज्ञानवानहरूको तत्त्वज्ञान पनि म नै हुँ। अरू हे अर्जुन, जो सबै भूतहरूमा उत्पत्तिको कारण छ त्यो पनि मै हुँ, किनभने यस्तो चर अचर कोही पनि भूत छैन जो मदेखि रहित होस्, यसकारण सबै मेरै स्वरूप हुन्। हे परन्तप, मेरा दिव्य विभूतिहरूको अन्त छैन। यो त मैले आफ्ना विभूतिहरूको विस्तार तिम्रा निमित्त संक्षेपमा भनिदिएँ। जे जे पनि विभूतियुक्त अर्थात् ऐश्वर्ययुक्त एवं कान्तियुक्त र शक्तियुक्त वस्तु छन् ती ती मेरै तेजका अंशदेखि उत्पन्न भएका जान। अथवा हे अर्जुन, यो धेरै जान्नाले तिम्रो के प्रयोजन सिद्ध हुन्छ? मैले यो सम्पूर्ण जगत एक अंश मात्रले धारण गरेको छु। यस निमित्त मलाई नै तत्त्वदेखि जान्नु असल हो। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूतियोगो नाम दशमो ध्याय।